ल सुरु गरौँ है त आज। Good evening. ल म स्क्रिन
Good evening, sir.
ल हिजो हामीले दुईटा रिएरेन्जमेन्ट रियाक्सनको चाहिँ दुईटा सकिसकेका छौँ। अब त्यसैबाट फर्दर अरू रियाक्सनहरू कन्टिन्यू गरौँ है त। आज भनेको हाम्रो क्लास 4 भयो, क्लास 4 भयो है त। हाम्रो फोर्थ क्लासमा हामी फर्स्ट रिएरेन्जमेन्ट, आज पढ्ने फर्स्ट रिएरेन्जमेन्ट रियाक्सन रहेको छ कोप रिएरेन्जमेन्ट रियाक्सन है त। अब हामीले हिजो पढेको दुईटा रियाक्सनमा एउटा भनेको बेकम्यान पढेका थियौँ, अर्को भनेको हामीले कुन पढेका थियौँ र हिजो क्लाइसेन रिएरेन्जमेन्ट पढेका थियौँ। अब क्लाइसेन रिएरेन्जमेन्टमा सिग्मा बोन्ड माइग्रेसन भएर हामीलाई डिफ्रेन्ट प्रोडक्ट दिएको थियो। यो कोप रिएरेन्जमेन्ट भनेको पनि सिग्मा ट्रपिक रिएरेन्जमेन्ट रियाक्सन नै हो है त। यसलाई मैले लेखेँ, यो पनि सिग्मा ट्रपिक रिएरेन्जमेन्ट रियाक्सन है त। सिग्मा ट्रपिक रिएरेन्जमेन्ट रियाक्सन भयो। हिजोको क्लाइसेन रिएरेन्जमेन्टमा अलाइल अराइल इथरको रिएरेन्जमेन्ट भएको थियो, तर कोप रिएरेन्जमेन्टमा चाहिँ हाम्रो स्टार्टिङ रिएजेन्ट भनेको 1,5 डाइइन चाहिँ रिएरेन्जमेन्टमा जान्छ, तर यसलाई पनि हिजोको जसरी नै हामीले हिट गऱ्यौँ भने यो गरेर हामीलाई रिएरेन्ज प्रोडक्ट दिन्छ है त, रिएरेन्ज प्रोडक्ट दिन्छ। यसरी दिएको यो रिएरेन्ज प्रोडक्ट भनेको यो स्टार्टिङ प्रोडक्ट जस्तै 1,5 डाइइन नै हुन्छ, तर यो चाहिँ छुट्टै रेजियो आइसोमर हुन्छ है त। अब यो छुट्टै रेजियो आइसोमर हुन्छ यो। अब रेजियो आइसोमर भनेको के भन्दाखेरि यहाँ कुरा गरौँ है त। बेसिक कार्बन स्केलेटल फ्रेमवर्क भनेको सेम हुन्छ है, कार्बन स्केलेटन सेम हुन्छ, मोलिकुलर फर्मुला पनि सेम नै हुन्छ, सेम मोलिकुलर फर्मुला हुन्छ। तर यसमा डिफ्रेन्ट हुने भनेको यो फङ्सनल ग्रुप, सब्स्टिचुएन्ट्स र मल्टिपल बोन्डको पोजिसन मात्रै चेन्ज हुन्छ है। मल्टिपल बोन्ड यतिको यो तिनटाको भनेको चाहिँ पोजिसन चेन्ज हुन्छ है त, पोजिसन चाहिँ डिफ्रेन्ट हुन्छ। अब यसको लागि एउटा सिम्पल इक्जाम्पल लिएर बुझौँ है त 1,5 डाइनको। ल सुरुमा भनेको 1,5 डाइन। ल
लास्ट पोइन्ट के भन्नुभयो तपाईँले? फङ्सन अनि सब्स्टिट्युएन्ट अनि मल्टिपल बोन्ड पोजिसन चाहिँ डिफ्रेन्ट हुन्छ भन्नुभएको।
फङ्सनल ग्रुप, सब्स्टिट्युएन्ट र मल्टिपल बोन्डको पोजिसन चाहिँ चेन्ज भएको हुन्छ, डिफ्रेन्ट हुन्छ। यो हाम्रो स्टार्टिङ अरू सबै A to Z molecular formula, basic carbon skeleton framework सबै सेम हो, तर यसको यसमा हुने सब्स्टिट्युएन्टहरू, यो सब्स्टिट्युएन्ट छ नि, यो सब्स्टिट्युएन्ट, यो डबल बोन्ड, यिनीहरूको पोजिसनहरू चाहिँ चेन्ज हुन्छ है त। यो भनेको हाम्रो ल 1 2 3 4 5 6। ल, 1 र 5 पोजिसनमा मल्टिपल बोन्ड छ, त्यही भएर यो 1,5 डाइइन भयो है त, 1,5 डाइइन। अनि यसमा सब्स्टिचुएन्ट भनेको फिनाइल ग्रुप छ, त्यही अनुसार नेमिङ गरौँ है त। 3 फिनाइल 3 पोजिसनमा छ, टोटल रिङमा कार्बन चेनमा कार्बन भनेको हाम्रो 6 छ, त्यही भएर हेक्स। 1 र 3 पोजिसन, 1 र 5 पोजिसनमा चाहिँ मल्टिपल बोन्ड छ, त्यही भएर 1,5 डाइइन भयो है। यो हाम्रो 1,5 डाइइन भयो। यो हिटको प्रेजेन्समा हामीले यसलाई हिट गऱ्यौँ भने यो कोप रिएरेन्जमेन्टमा गएर हामीलाई रिएरेन्ज प्रोडक्ट दिन्छ। ल, यो रिएरेन्ज प्रोडक्ट कस्तो हुन्छ भन्दा, ल यो भयो, यो भनेको पोजिसन 1 2 3 4 5 6। हाम्रो बेसिक कार्बन स्केलेटन सेम छ, A to Z same छ है। यो भनेको 1 phenyl
हजुर।
hex 1,5 diene भयो है त। यसरी अब कोप रिएरेन्जमेन्टमा भनेको अब जस्तै यो भनेको यहाँ 3 र 4 मा भएको यो बोन्ड ब्रेक भएको छ, अनि हाम्रो यो 1 र 6 नम्बर कार्बन बिच दुईटा फेरि सिग्मा बोन्ड फर्मेसन भएको छ र यहाँ 1 र 2 अनि 5 र 6 मा भएको पाई बोन्ड चाहिँ मुभ गरेको छ है त। अब यसरी हिजो पढेको क्लाइसेन रिएरेन्जमेन्ट जस्तै कोप रिएरेन्जमेन्ट पनि कन्सर्टेड मेकानिजमबाट प्रोसिड हुन्छ। त्यो भन्नुको मतलब यसमा कुनै पनि आयोनहरू इन्भल्भ हुँदैन है, साइक्लिक ट्रान्जिसन स्टेटबाट यो प्रोसिड हुन्छ। ल, अब यति भनेको कुरा यहाँसम्मको बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो भने अब यसलाई डिफाइन गरौँ है त। यो हामीले यहाँ हिट गरेका छौँ, हिट गरेर हामीलाई दिएको प्रोडक्ट भनेको हाम्रो सुरुको भनेको 3 phenyl hex 1,5 diene छ, त्योलाई हिट गरेर हामीले 1 phenyl hex 1,5 diene दिएको छ। हिट गर्नुको भनेको हिट गर्नु भनेको थर्मल ट्रिटमेन्ट हो नि है, थर्मल ट्रिटमेन्ट भयो,
यसमा चाहिँ सब्स्टिट्युट सर, यो यसमा के सब्स्टिट्युएन्टको पोजिसन मात्र चेन्ज हुन्छ, अरू त सेम भयो होइन?
सब्स्टिट्युएन्टको पोजिसन चेन्ज हुने भयो। यो अब रिएजेन्टहरू हेरी हेरी यो मल्टिपल बोन्डको पोजिसन अब यो केसमा त सेमै छ, तर अरू केसमा हेर्दाखेरि मल्टिपल बोन्डको पोजिसन पनि चेन्ज भएको हुनसक्छ। ल, अनि यसमा यो भनेको हाम्रो यो यसरी रिएरेन्ज भएर आएको प्रोडक्ट भनेको thermally or thermodynamically more stable product हो है, मोर स्टेबल प्रोडक्ट। हिजो हामीले भनेको थियौँ नि है, रिएरेन्जमेन्टमा जानुको मेन रिजन भनेको more stable intermediate or product दिनु हो भनेर। त्यसो नै यो थर्मली मोर स्टेबल प्रोडक्ट दिनको लागि रिएरेन्जमेन्टमा जान्छ। अब यसलाई डिफाइन गरौँ है त, यही अनुसार यहाँ हामीले जे जे लेखेछौँ, जे जे भनेका छौँ त्यही अनुसार डिफाइन गरौँ है त। ल, डिफाइन गर्दा यसलाई थर्मल आइसोमराइजेसन, अब यो भनेको कार्बन स्केलेटन सेम छ, मोलिकुलर फर्मुला पनि सेम छ, पोजिसन मात्रै चेन्ज भएको छ, त्यो भनेको आइसोमराइजेसन हुनु हो, पोजिसनल आइसोमर हो यी दुईटा।
पोजिसन मात्रै चेन्ज भएको छ। Thermal isomerization of 1,5 diene by a sigmatropic rearrangement to give more stable regioisomer isomeric 1,5 diene is known as Cope rearrangement. ल, यो डेफिनेसनसम्म क्लियर छ?
मोर स्टेबल कसरी भयो सर यो?
थर्मोडाइनामिकल्ली मोर स्टेबल, हिट ट्रिटमेन्ट दियौँ भने त यो हिटको प्रेजेन्समा यो स्टेबल नभएर यो यसमा रिएरेन्ज भएको हो नि। थर्मोडाइनामिकली थर्मली मोर स्टेबल प्रोडक्ट भन्न खोजेको त्यसको मतलब।
हजुर हुन्छ।
ल, फङ्सनल ग्रुप यहाँ फङ्सन मात्रै भएछ। ल, फङ्सनल ग्रुपको फङ्सनल जिआर मात्रै लेखेँ है त। ल, यो लेख्नु भयो, यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन लेखेँ।
ल, यहाँसम्म छैन भने हामी यसको मेकानिजम हेर्नतिर लागौँ है त। अब होइन, मेकानिजम भन्दा पहिला अर्को एउटा कुरा हेरौँ। जस्तै हामीले यसमा हालेको यो डाइइन छ नि, यो डाइइन भनेको यो 3 र 4 कार्बनको बिचबाट यसरी हामीले टु पार्टमा डिभाइड गऱ्यौँ भने यो अनसिमेट्रिकल छ। तर यसलाई हामीले, मैले त माथि लेखेँ है, ठ्याक्कै यो भनेको 1 2 3 4 5 6, यो भनेको सिमेट्रिकल छ 3 र 4 कार्बनको बिचबाट। सिमेट्रिकल कार्बन कोप रिएरेन्जमेन्टमा गयो भने हामीलाई ठ्याक्कै जस्तो थियो स्टार्टिङ डाइइन प्रोडक्ट पनि ठ्याक्कै त्यस्तै दिन्छ है। यो पनि सिमेट्रिकल भयो। अब यसरी हेर्दाखेरि सिमेट्रिकल डाइनको केसमा हामीले हिट गऱ्यौँ भने कोप रिएरेन्जमेन्ट हुन्छ, तर कोप रिएरेन्जमेन्ट भएर दिएको प्रोडक्ट कोप रिएरेन्जमेन्ट नहुँदै को रिएजेन्टसँग सेम हुन्छ। त्यो भएर कोप रिएरेन्जमेन्ट हामीले डिटेक्सन गर्न नै सक्दैनौँ। त्यही भएर कोप रिएरेन्जमेन्ट हामीले डिटेक्ट गर्नको लागि वान यो डाइइन छ नि त्यो अनसिमेट्रिकल हुनुपर्छ। अनसिमेट्रिकल भयो भने मात्र हामीले यसरी हाम्रो यो 3 पोजिसनमा भएको फिनाइल ग्रुप 1 पोजिसनमा आएर बसेको छ, यसरी हामीले डिटेक्ट गर्न सक्छौँ। ल, यति बुझ्नुभयो? ल, यति भयो भने अब यसको मेकानिजम हेरौँ है त। ल, यसको मेकानिजम हेरौँ है त। यसको मेकानिजम पनि हिजोको भन्दा सजिलो छ है त। ल, मेकानिजम हेरौँ यसको। ल, हाम्रो भनेको 1,5 डाइन भनेको छौँ। यो भनेको फिनाइल ग्रुप छ है, यो छ। यो भनेको 1,5 डाइन।
कोप रिएरेन्जमेन्टमा हेरौँ है त। अब हामीले यसलाई हिट गऱ्यौँ भने के हुन्छ हेरौँ है त। अब यसमा भएको यो कार्बनसँग यो डबल बोन्डमा भएको यो 1,6 बिच बोन्ड फर्मेसन हुने हो। यो 1 2 3 4 5 6 लेखेँ है त मैले। के हुन्छ भन्दाखेरि यो 6 नम्बरमा भएको कार्बनले 1 नम्बर कार्बनसँग बोन्ड फर्मेसन गर्यो है। त्यो हुने बित्तिकै यसमा भएको यो डबल बोन्ड 1 र 2 को पोजिसनबाट माइग्रेट गरेर 2 र 3 को पोजिसनमा पुग्यो। त्यो हुने बित्तिकै फेरि 3 र 4 को बिचमा भएको यो बोन्ड ब्रेक भएर 4 र 5 को बिचमा नयाँ बोन्ड फर्मेसन गर्यो। अब यो कसरी भएको छ, यसलाई ट्रान्जिसन स्टेटमा देखाउँ है त। जुन जुन बोन्डहरू ब्रोकन भएका छन् र नयाँ फर्मेसन भएका छन् तिनीहरूलाई हामी डटेड लाइनले देखाउँ। जुन जुन बोन्डहरू केही पनि चेन्ज भएको छैन त्यसलाई सोलिड लाइनले रिप्रेजेन्ट गरौँ है त। ल, यो हाम्रो केही पनि चेन्ज भएको छैन। यहाँ अब अर्को भनेको यो बोन्ड र यो बोन्ड, अरू केही यति केही पनि चेन्ज भएको छैन है। हाम्रो यो 1 र 6 को बिचमा नयाँ बोन्ड फर्मेसन भएको छ, 1 र 2 को बिचको बोन्ड ब्रोकन भएको छ, 2 र 3 को बिचमा नयाँ बोन्ड फर्मेसन भएको छ, 3 र 4 को बोन्ड ब्रोकन भएको छ, त्यसै गरी 4 र 5 को बिचमा एउटा नयाँ बोन्ड फर्मेसन भएको छ। ल, अनि 5 र 6 को बोन्ड पनि ब्रोकन भएको छ। ल, यसरी हामीलाई ट्रान्जिसन स्टेट दियो। यो रियाक्सनको ट्रान्जिसन स्टेट भयो यो। अब यो ब्रोकन भएर ठ्याक्क माइग्रेट भएपछि कस्तो हुन्छ हेरौँ है त। ल, हाम्रो फिनाइल यति ग्रुप जस्ताको तस्तै थियो, यो ग्रुप पनि जस्ताको तस्तै थियो। ल, हाम्रो यो पोजिसनमा नयाँ बोन्ड फर्मेसन भएको हो, यो बोन्डमा नयाँ बोन्ड माइग्रेसन भएर आयो, यो पोजिसनमा पनि नयाँ बोन्ड माइग्रेट भएर आयो। यसरी हामीले नयाँ प्रोडक्ट दियो यसरी। यो प्रोडक्ट भनेको पनि 1,5 डाइन नै भयो है। यो फिनाइलको पोजिसन अघि 3 नम्बर कार्बनमा 3, यहाँ फिनाइलको पोजिसन अघि 3 नम्बर कार्बनमा थियो, अहिले 1 नम्बर कार्बनमा छ। यो भनेको सेम कार्बन स्केलेटल फ्रेमवर्क छ, सेम मोलिकुलर फर्मुला छ, तर यो सब्स्टिचुएन्टको पोजिसन मात्र फरक छ भने यो रेजियो आइसोमर भयो हाम्रो स्टार्टिङ रियाजेन्टको। ल, यसको मेकानिजममा कुनै कन्फ्युजन छ?
छैन।
ल, यसको मेकानिजममा कुनै कन्फ्युजन छैन भने अब यसका दुई तिनवटा इक्जाम्पलहरू लेखौँ, जेनरल इक्जाम्पल, त्यसपछि यसको एप्लिकेसन लेखौँ है त। ल, अर्को यस्तै 1 कमा मेजर हुनुपर्ने ग्रुप भनेको 1,5 डाइन हो। 1,5 डाइन भयो। 3 र 4 नम्बरको कार्बनमा अब जुन ग्रुप राख्नुहुन्छ त्यही ग्रुप, अब त्यही अनुसारको ग्रुप राखेर चाहिँ रियाक्सन गराउनुहोस्। यसमा आर राखेँ, आर भनेको अल्काइल ग्रुप हुन सक्यो, अराइल ग्रुप पनि हुन सक्यो, किटोन ग्रुप पनि हुन सक्यो, अल्कोहल ग्रुप पनि हुन सक्यो, जुन पनि हुन सक्यो है। अब यसो यहाँ जुन ग्रुप पनि राखेर गर्न सक्नुहुन्छ। डिटेक्टेबल हुनको लागि यो 3 र 4 नम्बरको कार्बन बिच कार्बन, यो 3 र 4 नम्बर कार्बन बिच बनाएको बोन्डबाट चाहिँ कम्पाउन्ड चाहिँ अनसिमेट्रिकल हुनुपर्छ। ल, यो भयो भने दिने भनेको प्रोडक्ट भनेको हामीलाई आर भयो, अरू जस्ताको तस्तै भयो, यो भयो। त्यसै गरी हामीले यहाँ तल यहाँ कुनै ग्रुप राखिदियौँ भने यहाँ एउटा ग्रुप, ल यसमा मिथाइल ग्रुप राखौँ, यसमा इथाइल ग्रुप राखौँ है त। ल, यो राखेर हामीले रियाक्सन गऱ्यौँ भने C2H5 CH3 यो दिने भयो। हाम्रो यसको पनि पोजिसन चेन्ज भएको छ। अब यो केसमा त हामीले अब अघि फिनाइल भनेर एरोमेटिक रिङ थियो, त्यो भएर यो डबल बोन्डको पोजिसन काउन्ट गर्दाखेरि हामीले यो सिधै यो सब्स्टिट्युएन्ट जहाँ अट्याच छ त्यहाँबाट काउन्ट गरेका थियौँ, यहाँ अट्याच थियो र यहीँबाट काउन्ट गरेका थियौँ। तर यो C2H5 र CH3 राख्यौँ भने यो त रेगुलर चेनमै पर्छ नि है। रेगुलर चेनमै भएकाले यसलाई हामीले रेगुलर चेनमै काउन्ट गर्छौँ है त।
हजुर।
त्यो गऱ्यौँ भने हाम्रो 1,5 पोजिसनमा भएको बोन्ड अब डिफ्रेन्ट, योबाट त 2 भयो, यो 3 भयो, 4 भयो, 5 6 7, यो 7 भयो, यो 7मा आउन पुग्यो। त्यसरी चेन्ज हुन्छ है त। ल, यसको एप्लिकेसन लेखौँ है त। यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन सर।
ल, एप्लिकेसन लेखौँ है त यसको।
यसमा चाहिँ 3 र 7मा चाहिँ डाइरिन भयो भने भयो होइन र?
हजुर, नोमेनक्लेचर गर्दाखेरि चाहिँ त्यसरी हुने भयो। अब बेसिक स्ट्रक्चर भनेको त सेम नै छ नि है। कार्बन बेसिक चेनमा रिङमा जति भएको त्यति नै छ नि है। सुरुमा यो यसमा जति छ यसमा पनि त्यति नै त छ नि।
हजुर।
जसको कि त सब्स्टिट्युएन्ट, कि त फङ्सनल ग्रुप, कि त डबल बोन्डको पोजिसन चाहिँ हामीले चेन्ज हुने हो भनेर रेजियो आइसोमर भनेको त्यो हो भनेर डिफाइन गरेका थियौँ अगाडि, त्यसै नै ठ्याक्कै चेन्ज हुने भयो।
हजुर।
अब यसको एप्लिकेसन हेरौँ है त। एप्लिकेसन भनेको कोप रिअरेन्जमेन्टको। अब मैले यहाँ लेखेँ है, स्लाइड गरेँ है माथि। ल,
यसमा के छ उस भएन र?
फर्स्टमा हजुर।
त्यो स्केलेटन त चेन्ज भएन र?
हजुर, बेसिक कार्बन स्केलेटन भनेको चेनमा कतिवटा कार्बन छ? ए भयो भयो भयो, हजुर हजुर ठिक छ। स्केलेटन भनेको कार्बन स्केलेटन चेन्ज भयो।
हजुर, भएन र?
हजुर हजुर, बेसिक कार्बन स्केलेटन चाहिँ चेन्ज भयो।
अनि हामी त सेम हुन पर्ने भनेको होइन र?
मोलिकुलर फर्मुला सेम छ कि नै?
मोलिकुलर फर्मुला त सेम सेम भइहाल्यो, कार्बन सङ्ख्या उस भइसकेपछि।
अनि हाम्रो यति यो कार्बन स्केलेटन कतै चेन्ज भएको छ?
छैन, यो त सेम छ।
यो भनेको पहिला सब्स्टिट्युएन्टको रूपमा थियो।
हजुर।
अहिले डाइरेक्ट रेगुलर रिङमा आएर यसले आफ्नो पोजिसन चेन्ज गरेर रिङ कार्बनमा आएर, के अरे, लङ चेनमै आएर बसिदियो।
हजुर।
ठिक छ, क्लियर भयो?
हजुर, भयो सर। यहीँ स्केलेटन त चेन्ज भयो क्या भनेर सोध्नु थियो।
ल, यसको एप्लिकेसन हेरौँ है त। सिन्थेसिस अफ साइक्लोअक्टाडाइन है त। अब यो साइक्लोअक्टाडाइनलाई सिन्थेसिस गर्नको लागि यो भनेको डाइभिनाइल साइक्लोब्युटेन पनि सिस साइक्लोब्युटेन है, सिस फर्ममा भएको। अब यसलाई हामीले यो रियाक्सनहरूलाई हिट गऱ्यौँ भने रिएरेन्जमेन्टमा जाने हो, अथवा हिटको साटो हामीले कुनै क्याटालिस्टहरू राखिदियौँ भने यिनीहरू नर्मल रुम टेम्परेचरमै पनि रियाक्सनमा गइरहेको हुन्छ है। अब यसमा हामीले यो भनेको हिट भइहाल्यो। अब जेनेरली राख्ने भनेको क्याटालिस्टहरू भनेको ट्रान्जिसन मेटल कम्प्लेक्सहरू राखेको हुन्छ है। ट्रान्जिसन मेटल कम्प्लेक्स, ट्रान्जिसन मेटल कम्प्लेक्सहरू क्याटालिस्टको रूपमा राखेको हुन्छ। यो भनेको ल, यो हाम्रो भनेको यो भनेको प्रोडक्ट दिने भयो। यो भनेको 1,5 साइक्लो अक्टाडाइन भयो है। यसलाई एप्लिकेसनको रूपमा किन राख्यो भनेर सोध्नु होला। यो भनेको अब कोप रिएरेन्जमेन्टबाट हो, यो डाइभिनाइल साइक्लोब्युटेन जस्तो कम्पाउन्ड लिएर हामीले लङ कार्बनको साइक्लिक कम्पाउन्ड फर्म गर्न लाग्यौँ भने जेनेरल्ली गर्नको लार्जर रिङ फर्मेसन गर्न एकदमै गाह्रो हुन्छ। तर कोप रिएरेन्जमेन्टबाट गऱ्यौँ भने यो डाइभिनाइल साइक्लोब्युटेन चाहिँ 1,5 साइक्लो अक्टाडाइनमा चाहिँ इजिली कन्भर्ट हुन्छ। यसरी यसले अर्ग्यानिक सिन्थेसिसमा चाहिँ लार्जर रिङ भएको साइक्लिक लार्जर कार्बन नम्बर भएको, धेरै कार्बन नम्बर भएको लार्ज साइक्लिक रिङ फर्मेसन गर्न चाहिँ कोप रिएरेन्जमेन्टबाट सकिन्छ भन्ने एउटा एप्लिकेसन भयो है त। अर्को भनेको सिन्थेसिस अफ किटोन। अब किटोन कसरी बनाउन सकिन्छ हेरौँ है त। ल, यो भनेको अल्कोहल ग्रुप हो, यो OH भनेको 1 2 3 4 5 6। ल, मैले नेमिङ अब यसको नेम लेखेँ है त। 3 नम्बरमा छ नि OH ग्रुप, त्यो भएर यो भनेको X 1,5 diene 3 ol। ल, यो भनेको एउटा अल्कोहल भयो। अल्कोहललाई यो चाहिँ कोप रिएरेन्जमेन्टमा गएर हामीलाई दिने भनेको OH ग्रुप नै भयो, यहाँ डबल बोन्ड भयो, यहाँ डबल बोन्ड भयो। यो टाउटोमराइजेसनमा गएर किटोन ग्रुप र किटो इनोल टाउटोमराइजेसनमा गएर ल, टाउटोमराइजेसनमा गएर यसले हामीलाई के दिन्छ हेरौँ है त। ल, हामीलाई यो कम्पाउन्ड दिन्छ। यो भनेको हाम्रो किटोन भयो नि है, एल्डिहाइड भयो। यसरी कार्बोनाइल कम्पाउन्ड लेखौँ कि यसलाई किटोन भन्दा कार्बोनाइल कम्पाउन्ड लेखौँ है त। ल, यसमा कार्बोनाइल फङ्सनल ग्रुप आएर टाउटोमराइजेसनमा गएर यसमा कन्भर्ट भयो। यो भनेको कार्बोनाइल कम्पाउन्ड। ल, यो दुईटा एप्लिकेसन सक्नुभयो?
सकिएछ।
ल, यहाँ कुनै कन्फ्युजन छ? कुनै कन्फ्युजन छैन भने अरू रियाक्सन हेरौँ है त।
हस्, हुन्छ।
ल, अर्को रियाक्सन भनेको हाम्रो फाबोरोस्की रिएरेन्जमेन्ट छ है त। ल, FAVORSKII। यसको पहिला म जेनेरल रियाक्सन लेख्छु अनि त्यो अनुसार भन्छु है त। यो फाबरोस्की रिएरेन्जमेन्टमा रियाजेन्ट भनेको हामीले युज गर्ने रियाजेन्ट भनेको अल्फा हेलो किटोन हो। अल्फा हेलो किटोन बेसको प्रेजेन्समा हामीले रियाक्सन गरायौँ भने यसले हामीलाई दिने भनेको कार्बोक्साइलिक एसिडको डेरिभेटिभहरू दिन्छ है। कार्बोक्साइलिक एसिडको डेरिभेटिभहरू दिन्छ। अल्फा हेलो किटोन भनेर आर एस नै राखौँ, यो लामो नबनाउँछु। यो भनेको हाम्रो अल्फा हेलो किटोन हो है। अल्फा कार्बन भयो, यो पनि अल्फा कार्बन भयो, अल्फा हेलो किटोन भयो। अनि यो फाबरोस्की रिएरेन्जमेन्टमा बेसको रूपमा हामीले युज गर्न सक्ने भनेको alkoxide ion, alkoxide ion, alkoxide ion use गर्न सक्यौँ। अर्को भनेको हाइड्रोक्साइड आयोन युज गर्न सक्यौँ, हाइड्रोक्साइड आयोन युज गर्न सक्यौँ। अनि अर्को भनेको अमाइन्सहरू युज गर्न सक्यौँ है। अब हामीले अल्कोअक्साइड आयोन युज गर्यौँ भने चाहिँ यसले हामीलाई दिने भनेको अल्कोअक्साइड आयन युज गर्दा दिने भनेको यसले हामीलाई इस्टर्स दिन्छ। अल्कोअक्साइड आयन युज गर्दा हामीलाई इस्टर दिन्छ। अनि हाइड्रोक्साइड आयन बेस युज गर्यौँ भने यसले हामीलाई दिने भनेको कार्बोक्साइलिक एसिड दिन्छ। अमाइन युज गर्यौँ भने यसले हामीलाई अमाइड दिन्छ है।
यो भनेको कार्बोक्साइलिक एसिड भयो, यो भनेको हाम्रो अमाइड भयो। त्यसरी फाब्रोस्की रिएरेन्जमेन्टमा alpha haloketone base such as alkoxide ion, hydroxide ion or the amine को प्रेजेन्समा रियाक्सनमा गएर हामीलाई कार्बोक्साइलिक एसिड डेरिभेटिभ दिन्छ। अल्कोअक्साइड आयोन भयो भने इस्टर दिने भयो, हाइड्रोक्साइड आयन भयो भने कार्बोक्साइलिक एसिड दिने भयो, त्यसै गरी अमाइन भयो भने चाहिँ हामीलाई अमाइड दिने भयो। ल, यति जेनेरल यति भनेको कुरामा क्लियर हुनुहुन्छ?
क्लियर हुन्छ।
ल, यति क्लियर हुनुहुन्छ भने यसलाई डिफाइन गरौँ है त। अब यति भने अनुसार
यिनी सबको मेकानिजम देखाउनु पर्छ अहिले।
होइन, इक्जाममा सबैको सोध्दै सोध्दैन, एउटाको मात्रै देखाए पुग्छ। अब यो इक्जाममा तिनटै राखेर सोध, अब कहिले यो राखेर सोध्ला, कहिले यो राखेर सोध्ला, कहिले यो राखेर सोध्ला, फेरि जेनेरल रियाक्सनै झुक्किनु भयो भने त कन्फ्युजन हुने भयो नि त। त्यो भएर जेनेरल रियाक्सन लेखेको मात्र हो। ल, यसलाई डिफाइन गरौँ है त। Reaction of alpha haloketone containing at least one alpha hydrogen with base to give rearranged carboxylic derivative is known as Favorski rearrangement. Base अब युज गर्न सक्ने बेस भनेको alkoxide ion or hydroxide ion or हामीलाई हुन सक्यो अमाइन्सहरू हुन सक्ने भयो है। ल, यति चाहिँ हाम्रो जेनेरल डेफिनेसन भयो। सक्नुभयो यति?
हजुर सर।
ल, यति सक्नुभएको भयो। अब एउटा जेनेरल रियाक्सन लेखेँ, त्यसको मेकानिजम गरौँ है त।
हुन्छ।
ल।
हजुर, पढ्ने सेन्ट्रल कलेजमा हो सर।
हजुर। यो भनेको अल्फा हेलो किटोन, यसलाई हामीले बेस राख्यौँ। बेस कुन राख्नु भन्दा हाइड्रोक्साइड आयन बेसमा राखौँ है त। यो राखेर गऱ्यौँ भने यसले हामीलाई कार्बोक्साइलिक एसिड दिन्छ। कार्बोक्साइलिक एसिड दिन्छ। अब यो जेनेरल रियाक्सनको मेकानिजम हेरौँ है त। यसको मेकानिजम हेरौँ अब कसरी हुन्छ भन्दाखेरि CH2 इरेजर राखिएछ, CH2। मैले हाइड्रोजनलाई तल छुट्याएर देखाएँ है। हामीले बेस भनेको हाइड्रोक्साइड आयन युज गरेका छौँ है। बेसले गर्ने भनेको एसिडिक हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ। अल्फा हाइड्रोजन कार्बोनाइल ग्रुपको अलवेज एसिडिक हुन्छ, त्यही भएर यो हाइड्रोक्साइड ग्रुपले यो अल्फा पोजिसनमा भएको हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गर्छ र हामीलाई आयोन दिन्छ। त्यो अब हामीले यो अल्फा पोजिसनको चाहिँ एब्स्ट्र्याक्सन गर्दैन है, किनभने फाब्रोस्की रिएरेन्जमेन्ट हुने भनेको साइक्लिक इन्टरमिडिएट फर्मेसन भएर जाने हो। तर यो पोजिसन यो कार्बनमा भएको अल्फा हाइड्रोजन निकाल्यो भने साइक्लिक इन्टरमिडिएट बन्नै सक्दैन। त्यो भएर यो हेलोजन भएको भन्दा अर्को कार्बनको चाहिँ हाइड्रोजन एब्स्ट्र्याक्ट गर्छ है बेसले। ल अब यो गर्यो भने के भन्छ लेखौँ है त। ल हामीले सधैँ गरे जस्तो ल यो चाहिँ रिजोनेन्स स्टेबिलाइज भयो। ल हाम्रो यो यति एउटा स्टेप भयो है। अब अर्को के हुन्छ, मैले यसलाई छुट्टै अर्कोमा देखाएँ है त, यसलाई यसैमा देखाइनँ, छुट्टै देखाएँ है। CH2 minus C double bond O CH2 Cl। अब हाम्रो अर्को स्टेपमा यो कार्बनमा भएको नेगेटिभ चार्ज यसले न्युक्लियोफाइलको काम गर्छ। यो भनेको क्लोरिन भनेको इलेक्ट्रोनेगेटिभ एटम हो, यसले यो बोन्डमा भएको इलेक्ट्रोन आफैतिर तानिराखेको छ। त्यो भएपछि यो एडजेसेन्ट कार्बनमा slight partial positive charge develop हुन्छ। त्यो भएर यो नेगेटिभ कार्बनले यो कार्बनलाई अट्याक गर्छ। त्यो अट्याक गर्ने बित्तिकै यसमा भएको यो क्लोरिन चाहिँ बोन्ड पेयरसँगै यहाँबाट लिभ हुन्छ है। यो भयो भने हामीलाई दिने भनेको ल CH2 C double bond O CH2, हामीलाई यो साइक्लिक स्ट्रक्चर दियो। अब हामीले बेस युज गरेका छौँ। फेरि अर्को नेक्स्ट स्टेपमा हुने भनेको यो बेस छ नि, यो बेस भनेको नेगेटिभ चार्ज छ यसमा, यसले न्युक्लियोफाइलको काम गर्ने भयो। यो कार्बनमा फेरि कार्बोनाइल कार्बनमा यसमा पार्सियल पोजिटिभ चार्ज, यसमा पार्सियल नेगेटिभ चार्ज हुन्छ नि है। त्यो भएर यो कार्बनले चाहिँ इलेक्ट्रोफाइलको काम गर्छ। यो हाइड्रोक्साइड आयनले कार्बोनाइल कार्बनलाई अट्याक गर्छ अनि यो अक्सिजनमा भएको पाई बोन्ड चाहिँ पाई बोन्डको इलेक्ट्रोन अक्सिजन आफैले तान्छ आफूतिर। त्यो भयो भने CH2 CH2 C यति जस्ताको जस्तै छ है। अक्सिजनमा नेगेटिभ चार्ज आएको छ, अर्को भनेको OH ग्रुप एड भएको छ है। ल यति OH ग्रुप एड भएको छ। अब यो भएपछि यो साइकल अब हामीले फर्स्ट इयरमा पढेको एउटा सानो कुरालाई मेमोराइज गरौँ है। थ्री मेम्बर साइक्लो अल्केनहरू चाहिँ हाइली अनस्टेबल हुन्छ भनेर हामीले भनेका थियौँ, किनभने एङ्गल स्ट्रेन यसमा एकदमै लार्ज हुन्छ भनेर। त्यो भएको कारणले यो साइक्लिक यो कार्बन टेट्राहेड्रल कार्बन भयो है, यसले चारवटा बोन्ड फर्मेसन गरेको छ। अनि यो हाम्रो यो भनेको थ्री मेम्बर साइक्लिक रिङ छ नि है, यो एउटा कार्बन भयो, यो अर्को कार्बन भयो, यो अर्को कार्बन भयो। त्यो भएपछि यो carbon three member cyclic cycloalkane highly unstable हुने भएकाले स्टेबिलिटी त गेन गर्नु पर्यो। त्यसको लागि यो अक्सिजनमा भएको डबल यो नेगेटिभ चार्ज रिभर्ट ब्याक भएर पाइ बोन्ड फर्मेसन गर्छ। त्यो गर्ने बित्तिकै यसमा भएको साइक्लिक मेम्बर बनाएको रिङ ब्रेक भएर यहाँ सिफ्ट हुन्छ है। यो भयो भने कुन स्ट्रक्चर बन्छ तल लेखौँ है त। ल, त्यो भनेको यो कार्बनबाट भनेपछि त यहाँको बोन्ड हाम्रो यहाँको बोन्ड चाहिँ टुक्रियो, अरू भनेको यो यसरी एउटा चेन फर्मेसन गरेको नि है। म हो यताबाट लेख्न सुरु गर्छु है। ल, हो, ल CH2 यसमा नेगेटिभ चार्ज भयो, CH2 C double bond O OH बन्यो है त। अब यो कार्बनमा यो नेगेटिभ चार्ज भएको कार्बनले यो नेगेटिभ चार्ज भएको कार्बनले यो कार्बोक्साइलिक ग्रुपको प्रोटोनलाई एब्स्ट्र्याक्ट गर्छ र यसमा कार्बोक्साइलेट आयन बनाउँछ है त। त्यो बनाएर CH3 CH2 C double bond O O minus बनायो। अब हाम्रो कार्बोक्साइलिक एसिड दिनुपर्ने हो। कार्बोक्साइलिक एसिड दिनको लागि हामीले यसलाई फर्दर हाइड्रोलाइज प्रोटोनेसन गऱ्यौँ भने
हामीले त्यहीँ डाइरेक्ट हाइड्रोलाइसिस गराउँदाखेरि के हुन्थ्यो सर?
हजुर,
हामीले डाइरेक्ट त्यसैलाई हजुर त्यो OH देखि किन तान्न पर्थ्यो र भन्न खोजेको।
हजुर हजुर, यो डाइरेक्ट खास यसमा एक्जिस्ट गर्ने इन्टरमिडिएट भनेको कार्बोक्साइलेट इन्टरमिडिएट हो। अब यो कार्बोक्साइलिक अब हाम्रो यो इन्टरमिडिएट एक्जिस्ट गर्दैन, यो यसलाई जेनरली यहीलाई इन्टरमिडिएट भनेर युज नै गरेको हुँदैन, किनभने मोर स्टेबल भनेको यो कार्बोक्साइलेट आयन हुन्छ नि, यो भनेको यहाँ जान्छ, यो यहाँ गएर रिजोनेन्स स्टेबिलाइज स्ट्रक्चर दिन्छ। त्यो भएर मोर स्टेबल कार्बोक्साइलेट आयन चाहिँ मोर स्टेबल इन्टरमिडिएट हुने भएकाले यो यसलाई डाइरेक्टली यसलाई प्रोटोनेसन गरेर चाहिँ गरेको चाहिँ देखाउँदैन है।
हस् सर, बुझेँ।
ल, हामीले अब यसलाई वाटर राखिदियौँ भने CH3 CH2 C double one C double one O OH यसरी कार्बोक्साइलिक एसिड दिन्छ है, कार्बोक्साइलिक एसिड। ल, यो मेकानिजम यति हो यसको। यहाँसम्म कुनै कन्फ्युजन छ?
त्यो H2O plus हो कि H2O मात्र हो सर त्यो हाइड्रोलाइसिस गर्दा?
H2O मात्रै लेख्नुहोस् न, वाटर नभए H plus मात्रै लेखेर देखाइदिनुहोस्। H2O water.
अनि हामीलाई सर यो यसमा के अर्को दिएर सोध्यो भने यो एमाइनहरू दिएर राख्यो भने चाहिँ
त्यो एमाइनहरू दिएर राख्यो भने तिम्रो त्यो हाम्रो भनेको बिएस भनेको एमाइन दियो भने भन्नुभयो है। त्यो दियो भने हाम्रो हुने भने यति कपी गरेर सक्नुभयो?
हजुर सकियो सर।
मैले यसैमा केरमेर गरेँ है।
हुन्छ।
यो OH को ठाउँमा NH2 हुन्छ। त्यो भयो भने हाम्रो यो OH को ठाउँमा NH2 आउने भयो। यो OH को ठाउँमा सेम हो है, मेकानिजम सेम हुन्छ। एकैछिन ल। ल हाम्रो त्यो एम यो दियो भने यो OH को ठाउँमा मिट्टी हो र। OH को ठाउँमा हामीलाई यहाँ दिने भनेको यसले NH2 दिन्छ। यसले यसको फेरि हाइड्रोजन तानेर यहाँ NH minus दिन्छ। यो NH माइनसलाई हाइड्रोलाइसिस गऱ्यौँ भने NH2 दिन्छ यहीँ। यसरी यसरी कम फर्मेसन हुन्छ। यो NH2 यसरी बन्छ है त। ल यति बुझ्नुभयो? कार्बोक्सिलिक एसिडको ठाउँमा हामीले त्यो भयो भने लेख्नु पर्यो, अमाइड लेख्नु पर्यो है त। ल यसरी हुने भयो, बुझ्नुभयो यो?
हजुर हजुर बुझ्यो सर।
अमाइन दियो भने कसरी गर्ने भन्ने कुरा। ल त्यसो भए यसको एप्लिकेसन हेरौँ है त। यसको त अब सजिलो छ है, हजुरलाई तिनवटा छ इक्जाममा, जस्तो कि एउटा बेस राखेर गरिदिनु भयो भने सुरुमा यो ल है, यहाँ यसमा तिनवटा छ है, अल्को अक्साइड आयन भयो, हाइड्रोक्साइड आयन भयो, अमाइन भयो। हजुर एकदमै कन्फ्युज हुनुहुन्छ भने इक्जाममा एउटा राखेर मेकानिजम गरिदिनुहोस्, अर्को दुईवटा राखेर एप्लिकेसन तरिकाले लेखिदिनुहोस्, भइहाल्छ है त। ल मैले एप्लिकेसन लेखेँ। ल यसको एप्लिकेसन भनेको मैले कार्बोक्सिलिक एसिड राखेर गरेको छु। मैले preparation of carboxylic acid, carboxylic acid ल कार्बोक्सिलिक एसिड प्रिपेरेसन ल एउटा कार्बोक्सिलिक एसिड प्रिपेरेसन भयो। अनि अर्को भनेको प्रिपेरेसन अफ इस्टर्स भनेर CH3 यसलाई हामीले यो राखिदियौँ भने यसले दिने भनेको हामीलाई यो भनेको इस्टर भयो, यो अल्फा हेलो किटोन भयो, यो भनेको नि अल्फा, यो अल्फा हेलो किटोन, यो भनेको कार्बोक्सिलिक एसिड। ल, अनि अर्को भनेको प्रिपेरेसन अफ अमाइड भनेर नि प्रिपेरेसन अफ अमाइड्स, अमाइड्स पनि प्रिपेयर गर्न सकियो त्यसरी नै। अब यो भनेको अमाइड भयो है। अब हजुरलाई यो रियाक्सन चाहिँ यो 1 नम्बरमा जुन रियाक्सन लेखेको छ नि त्यो रियाक्सन चाहिँ प्र्याक्टिस गर्नुहोस् है। इक्जाममा सायद यो सोधेको पनि छ होला, सोधेको पनि छ होला इक्जाममा। यो एकचोटि प्र्याक्टिस गर्नुहोस् है। भोलि नजान्नु भयो भने, के कन्फ्युजन भयो भने भोलि यसलाई भोलि डिस्कस गरौँला। हजुरले आफूले प्र्याक्टिस चाहिँ गर्नुहोस् है यो रियाक्सनलाई, 1 नम्बरको रियाक्सन चाहिँ
मेकानिजम गरेर।
हजुर, मेकानिजम गरेर। हो, हजुरलाई इक्जाममा सोध्ने भनेको तरिका त यस्तै त हो नि, होइन र?
हो सर।
स्टार्टिङ यसरी दिन्छ, यसरी सिएल राखिदिन्छ, यसरी ओएच माइनस राखिदिएला, यसरी व्हाइट गरिदिएला। त्यो गरिदियो भने त अब हजुरले गर्ने भनेको त यही हो। अब ओएच माइनसको ठाउँमा एनएओएच केओएच नै राखिदिएला है। यो भनेको ओएच माइनस हो भन्ने कुरा बुझ्नुहोस्, कन्फ्युजन चाहिँ नहुनुहोस् है। ल, यसरी सोध्ने हो इक्जाममा, यसको चाहिँ प्र्याक्टिस गर्नुहोस् है। ल।
हस् सर, यसमा हामीले हाइड्रोजन एब्स्ट्र्याक्ट गर्दाखेरि त्यो तल गर्नु पर्यो होइन? यो सिएलको अपोजिट यतातिर।
हामीले अल्फा ल, यसमा अल्फा कार्बन एउटा यो भयो, एउटा यो भयो, यसमा दुईटा हाइड्रोजन। हामीले यो कार्बनमा भएको हाइड्रोजन एब्स्ट्र्याक्ट गर्नु पर्यो है। यो कार्बनमा भएको हाइड्रोजन एब्स्ट्र्याक्सन गरेर गर्नु पर्यो। त्यो गरेर प्र्याक्टिस गर्नुहोस्। अनि भोलि केही सुरुमा यहीको बारेमा, यहीको रियाक्सनको बारेमा डिस्कसन गरौँला है।
हुन्छ सर।
ल ल, 9 बजिसक्यो, अर्को हेर्ने कि के गर्ने?
आजलाई यति गरौँ सर।
ल, आजलाई यति गरौँ। हजुर यो रियाक्सन प्र्याक्टिस गर्नुहोस्। अनि अब आजसम्म त हामीले दिनको जम्मा दुईवटा रियाक्सन भन्दा बढी हेरेका छैनौँ, भोलिबाट चाहिँ अलि धेरै हेर्नेवाला छौँ है हामी। ती तिनवटा रियाक्सन, दिनको तिनवटा रियाक्सनको रेटले जाने छौँ है त भोलि हामी, भोलिबाट।
हुन्छ सर, हुन्छ।
ल। मैले मिटिङ गरेँ है त। हजुर हजुर।
त्यो एउटा के यो एउटा सेभेन्थ लेभलको एउटा लोकसेवा छ नि, त्यो ब्याचलर पछि हुन्छ कि हाम्रो मास्टर गर्नुपर्छ?
लोकसेवाको बारेमा मलाई केही आइडिया नै छैन नि।
हो र?
हजुर, मैले आफूले नदिने भएर त्यसको बारेमा चाहिँ खासै नलेज नै राखेको छैन। त्यसको बारेमा चाहिँ मलाई थाहा भएन है।
ए हस्, हुन्छ।
ल।